नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। विदेशतिर आफ्नो क्षेत्रमा पर्ने कुनै पर्यटकीय सम्भावना बोकेका स्थलहरू छन् भने तिनको विकासमा सबै सरोकारवाला एकजुट हुन्छन्। पर्यटकीय सम्भावना भएका ठाउँ जाने बाटोदेखि ती क्षेत्रमा बस्न खानेसम्मको सुविधा हुन्छ अनि त्यस क्षेत्रमा सुरक्षा व्यवस्था पनि मिलाइएको हुन्छ। तर हाम्रो दुर्भाग्य भनौँ, नेपालका पर्यटकीय सम्भावना बोकेका क्षेत्रको विकास गर्न सरकारदेखि सरोकारवालासम्म कसैले चासो दिँदैनन्। जे जति चासो हुन्छ त्यो बनाउने बेलामा मात्रै देखिन्छ, तर संरक्षणमा कसैको चासो पर्दैन। यसको पछिल्लो उदाहरण हो सिन्धुलीगढी स्थित रानी दरबार। उबेला बडाहाकिम र सेना बस्ने दरबार नयाँ बने पनि फेरि ध्वस्त बन्दैछ। ऐतिहासिक धरोहरका रूपमा रहेको रानी दरबारलाई अहिले दुर्व्यसनी र अश्लीलताको अखडा बनाइएको छ, जसको कारण यसको ऐतिहासिकतासँगै सम्पदा मास्ने खतरा बढिरहेको छ। आखिर के छ त दरबार बेहाल हुनुको वास्तविकता अनि को हो यसको जिम्मेवार? हेरौँ यो रिपोर्ट। ऐतिहासिक धरोहर सिन्धुलीगढीको रानी दरबारको बेहाल, नयाँ बनेको दरबार समेत संरक्षण अभावमा फेरि ध्वस्त बन्दै। नगरपालिकालाई स्वामित्व दिन प्रदेश सरकारको आनाकानी। धेरैलाई थाहै छ, सिन्धुलीगढी प्राकृतिक सुन्दरता एवं ऐतिहासिक दृष्टिले महत्त्वपूर्ण स्थान हो। यो ठाउँ काठमाडौँबाट 150 किलोमिटर पूर्वमा अवस्थित छ। 4648 फिट उचाइमा रहेको यो क्षेत्र प्राकृतिक रूपमा निकै सुन्दर छ। बनेपादेखि बर्दिवाससम्म बीपी राजमार्ग निर्माण तथा त्यसमा यातायात सञ्चालन हुन थालेपछि केही अघिसम्म दुर्गम सिन्धुलीगढी आजकल सुगम बनेको छ। यस्तोमा नेपाल अङ्ग्रेज युद्धको जीवित दस्तावेज सिन्धुलीगढीको महत्त्व बुझ्नेहरू सिन्धुलीगढी जाने गरेका छन्। तर विडम्बना भनौँ, भग्नावशेष भएको झन्डै 3 दशकपछि पुनर्निर्माण भएको ऐतिहासिक सिन्धुलीगढी दरबार स्थानीय तहलाई हस्तान्तरण हुन नसक्दा फेरि संरचना बिग्रन थालेको छ, जसले सम्पदा मासिने खतरा बढेको छ। सिन्धुलीका स्थानीय सरकारले वर्षेनी पर्यटन प्रवर्धनका लागि कार्यक्रम ल्याएको दावी गरे पनि त्यो व्यवहारमा प्रभावकारी बन्न सकेको छैन। 5 वर्ष यता केन्द्र, प्रदेश र स्थानीय सरकारबाट पर्यटन प्रवर्धनका लागि करोडौं रुपैयाँ खर्च गरिएको त छ, तर केही सीमित स्थानमा बाहेक अन्य धेरै गन्तव्य अझै उपेक्षित छन्। प्रचार प्रसारको कमी, आधारभूत पूर्वाधारको अभाव, तालिम प्राप्त जनशक्तिको कमी, असुरक्षित यातायात र सरकारी निकायबीच समन्वयको कमी नै प्रमुख चुनौतीको रूपमा देखिएको छ। यस्तोमा सिन्धुलीको ऐतिहासिक सिन्धुलीगढी आफैले आन्तरिक तथा बाह्य पर्यटक तान्न सफल भए पनि केन्द्र, प्रदेश तथा स्थानीय सरकारबीच तालमेल नमिल्दा प्रतिफल लिन सकिरहेको छैन। झन सिन्धुलीको कमलामाई नगरपालिका वडा नम्बर 3 मा अवस्थित रानी दरबार पुरानै शैलीमा पुनर्निर्माण भएर पनि अहिले संरक्षण हुन नसक्दा फेरि भग्नावशेषतिर जाने हो कि भन्ने चिन्ता थपिएको छ। संरक्षणको अभावमा करोडौं खर्च गरेर निर्माण गरिएको दरबारका झ्याल ढोकाहरू अहिले फेरि बिग्रिन थालेका छन्। त्यसमाथि दरबार प्रयोगविहीन भइरहँदा र उचित संरक्षण र हेरचाहमा समेत कसैले चासो नदिँदा दरबार अहिले दुर्व्यसनीको अखडा समेत बन्न थालेको छ, जो चिन्ताको विषय पनि हो। प्राकृतिक मनोरमसँगै ऐतिहासिक महत्त्व रहेको सिन्धुलीगढी स्थित यो रानी दरबार अहिले संरक्षणको पर्खाइमा छ। बागमती प्रदेश सरकारको पर्यटन विकास आयोजनाबाट झन्डै 4.5 करोडको लागतमा दरबार पुरानै शैलीमा पुनर्निर्माण गरिए पनि अहिले संरक्षण हुन नसकेको हो। पुनर्निर्माण पश्चात सम्बन्धित स्थानीय तह कमलामाई नगरपालिकालाई हस्तान्तरण नहुँदा दरबारका झ्याल ढोका बिग्रिन थालेका छन् भने सिंगो दरबार दुर्व्यसनीको अखडा बनेको छ। सिन्धुलीगढीसँगै दरबारको अवलोकनका लागि पुगेका पर्यटकहरू दरबारमा पुग्दा त्यहाँको प्राकृतिक वातावरणले मन लोभ्याउने भए पनि दरबारको संरक्षण र सरसफाई नभएकोमा चिन्ता व्यक्त गर्छन्।
यहाँ घुम्दाखेरि धेरै चिसो लागिरहेछ, धेरै रमाइलो लागिरहेछ। यो यहाँको दृश्य धेरै नै ऐतिहासिक राम्रो लागिरहेछ।
अलि यो सरसफाइ त्यति छैन।
देशमा चलेको द्वन्द्वसँगै भग्नावशेषमा परिणत भएको सिन्धुली गढीको रानी दरबार पुनर्निर्माण भएकोमा जिल्लावासी खुसी थिए, तर अहिले फेरि उचित संरक्षण र हेरचाह नहुँदा पुरानै भग्नावशेषको अवस्थामा पुग्ने पो हो कि भन्ने चिन्ता थपिएको छ। तत्कालीन समयमा पूर्व 2 नम्बर क्षेत्रको प्रशासन सञ्चालनसँगै बडाहाकिम र सेनाहरू बस्ने गरी निर्माण भएको सो दरबार अहिले पर्यटन प्रवर्धनको हिसाबले महत्त्वपूर्ण मानिन्छ। तर पनि राज्यका तिनै तहको सरकारको यस विषयमा ध्यान जान सकिरहेको छैन, जबकि यस क्षेत्रमा निर्माण गरिएका अप्ठ्यारा खाल्डा, शत्रुलाई आक्रमण गर्न बनाइएका आड तथा दुर्गहरू अहिले अचम्म लाग्दा देखिन्छन्। यो क्षेत्र घुम्दा त्यसबेला नेपाली योद्धाले गर्ने युद्ध रणनीतिको अनुमान लगाउन सकिन्छ। विक्रम सम्वत 1975मा सिन्धुली गढीका कणेल कीर्तिमान खत्रीको नेतृत्वमा बडाहाकिम र सेना बस्न 14 ढोका, 56 झ्याल, टिन छाना र सिमेन्ट अनि इँटाको प्रयोग गरी दुई तले दरबार बनाइएको थियो र पछि सिन्धुलीगढी दरबारलाई पुनर्निर्माण गरी थप आकर्षक पनि बनाइएको छ। यस्तोमा यो दरबारलाई हेरेपछि सिन्धुलीगढी घुमेर हेर्दा सुन्तलीमाई कति नराम्रो दरबार भन्ने गीतको सम्झना आउँछ। तर संरक्षणको अभावका कारण यस्तो ऐतिहासिक धरोहरको रूपमा रहेको सिन्धुलीगढी ओझेलमा पर्दै गएको छ। यस विषयमा सम्बन्धित कमलामाई नगरपालिकाले भने हस्तान्तरण प्रक्रिया बढाउने गरी पर्यटन विकास आयोजना सहितको टोलीबाट अनुगमन भएकोमा दरबारका संरचना बिग्रिन थालेको पाइएपछि संरचना मर्मतको स्रोत सुनिश्चित हुनुपर्ने माग राखेकाले हस्तान्तरण प्रक्रिया अघि नबढेको जनाएको छ।
गढी दरबार जुन छ त्यसमा जाँदाखेरि चाहिँ त्यसको अब त्यो ढोकाहरू पनि पसाङ्गिसकेको, बाङ्गिसकेको होइन। अब टोयलेटहरू चाहिँ त्यसको चाहिँ चर्पीहरू चाहिँ त्यो अनाधिकृत मान्छेहरू त्यहाँ आएर अब त्यो भिडभाड हुन्छ होइन, आएर चाहिँ त्यो बिगारिसकेको त्यो अवस्था छ। अब त्यो अवस्था छ। अब हामीलाई हस्तान्तरण गर्दाखेरि थप त्यहाँनिर मलाई लाग्छ 1 करोड प्लसका चाहिँ हामीले फेरि त्यसलाई पुनर्निर्माण गरेर मात्रै लिनुपर्ने हुन्छ। अब त्यो नगरपालिकालाई हस्तान्तरण हुँदाखेरि चाहिँ अब थप कस्ट हामीले बेहोर्नुपर्ने हुनाले बरु प्रदेशले हामीलाई हस्तान्तरण गर्ने बेलामा नै कति चाहिँ त्यसको कति अहिले कति जति लाग्छ त त्यसको मूल्याङ्कन गरेर त्यसलाई इन्ट्याक्ट जस्तो त्यो पहिले त्यसको त्यो जहाँ बिग्रेको छ त्यहाँ चाहिँ जुन संरचनाहरू बिग्रेको छ, झ्याल बिग्रेको छ, ढोका बिग्रेको छ, त्यो बिग्रेको संरचना चाहिँ त्यसलाई बनाएर चाहिँ हस्तान्तरण गरेर फेरि अब त्यस्तो भाइटल ठाउँमा छ होइन। अब त्यो हामी त्यो हस्तान्तरण गरेपछि त त्यसलाई त हामी कुनै न कुनै तरिकाले त्यसलाई चाहिँ त्यो टुरिज्म त्यो एउटा हटस्पट हो, त्यो टुरिज्म क्षेत्र छ होइन, त्यहाँ चाहिँ त्यसलाई प्रयोग भइहाल्छ।
सिन्धुली गढीमा युद्ध सङ्ग्रहालय लगायतका अन्य संरचनाहरू निर्माणले पर्यटकको सङ्ख्या बढिरहेको बेला दरबारको संरक्षण र सदुपयोग हुन सकेको छैन। पुर्खाले वीरता जोगाएको स्थल र ऐतिहासिक दरबारले स्थानीय सरकारको आम्दानी पनि बढाउन सक्ने प्रचुर सम्भावना हुँदाहुँदै पनि सम्बन्धित पालिकाले आफ्नो मातहतमा ल्याउनसँगै संरक्षण गर्न सकेका छैनन्। संरक्षणका लागि पालिकाका प्रहरीबाट निगरानी भइरहे पनि रातिको समयमा अश्लील गतिविधि हुने, लागु औषध, मदिरा लगायतको प्रयोग हुँदा दरबारको सौन्दर्यतासँगै छवि बिग्रिन थालेको छ। तर यो विषयमा आफूहरू जानकार भएर पनि नियन्त्रण गर्न नसकेको कमलामाई नगरपालिका स्वीकार छ।
गढी दरबार जुन छ त्यसमा जाँदाखेरि चाहिँ त्यसको अब त्यो ढोकाहरू पनि पसाङ्गिसकेको, बाङ्गिसकेको होइन। अब टोयलेटहरू चाहिँ त्यसको चाहिँ चर्पीहरू चाहिँ त्यो अनाधिकृत मान्छेहरू त्यहाँ आएर अब त्यो भिडभाड हुन्छ होइन, आएर चाहिँ त्यो बिगारिसकेको त्यो अवस्था छ। अब त्यो अवस्था छ। अब हामीलाई हस्तान्तरण गर्दाखेरि थप त्यहाँनिर मलाई लाग्छ 1 करोड प्लसका चाहिँ हामीले फेरि त्यसलाई पुनर्निर्माण गरेर मात्रै लिनुपर्ने हुन्छ। अब त्यो नगरपालिकालाई हस्तान्तरण हुँदाखेरि चाहिँ अब थप कस्ट हामीले बेहोर्नुपर्ने हुनाले बरु प्रदेशले हामीलाई हस्तान्तरण गर्ने बेलामा नै कति चाहिँ त्यसको कति अहिले कति जति लाग्छ त त्यसको मूल्याङ्कन गरेर त्यसलाई इन्ट्याक्ट जस्तो त्यो पहिले त्यसको त्यो जहाँ बिग्रेको छ त्यहाँ चाहिँ जुन संरचनाहरू बिग्रेको छ, झ्याल बिग्रेको छ, ढोका बिग्रेको छ, त्यो बिग्रेको संरचना चाहिँ त्यसलाई बनाएर चाहिँ हस्तान्तरण गरेर फेरि अब त्यस्तो भाइटल ठाउँमा छ होइन। अब त्यो हामी त्यो हस्तान्तरण गरेपछि त त्यसलाई त हामी कुनै न कुनै तरिकाले त्यसलाई चाहिँ त्यो टुरिज्म त्यो एउटा हटस्पट हो, त्यो टुरिज्म क्षेत्र छ होइन, त्यहाँ चाहिँ त्यसलाई प्रयोग भइहाल्छ।
बागमती प्रदेश सरकारको 4,38,99,522 रुपैयाँ लागतमा झन्डै 2.5 वर्ष अघि दरबारको पुनर्निर्माणको काम सकिएको भए पनि हालसम्म स्थानीय तह मातहतमा आएको छैन, जसका कारण राज्यको लगानी बालुवामा पानी सरह भइरहेको छ। यस अलावा दरबारको संरक्षण र सदुपयोग गर्न नसक्दा पर्यटन प्रवर्धनका हिसाबले पनि पछि परिरहेको छ। यस्तो अवस्थामा अब रानी दरबारको संरक्षण गरेर ऐतिहासिक धरोहरको संरक्षणमा सरकारवाला सबै निकायको ध्यान जान आवश्यक छ। खोज खबरका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट। हो, प्राकृतिक सौन्दर्यले भरिपूर्ण शान्त सिन्धुलीका बीचमा उभिएको सिन्धुलीगढी स्थित रानी दरबार अहिले सरोकारवालाको चासो अभावमा दुर्व्यसनी र अश्लीलताको अखडा बनिरहेको छ र विडम्बनाका साथ भन्नुपर्छ यसका कारण उबेलाको ऐतिहासिकता बोकेको दरबारको साख यसैका कारणले गिरिरहेको छ। तथापि हरेक तहका सरकार र सरोकारवाला निकायको यसमा गम्भीरता देखिँदैन। बरु पर्यटक र स्थानीयलाई भने यसको महत्त्व मासिने चिन्ता छ। त्यसैले केवल पर्यटक र स्थानीयको चिन्ताकै भरमा यसको संरक्षण हुन सक्दैन। यसका लागि राज्यको चासो अनिवार्य छ, जसका लागि हाम्रो खबरदारी निरन्तर रहनेछ। कार्यक्रममा एकैछिन ब्रेकपछि सिन्धुलीमै शौचालय अभावमा यात्रुले खेपेका समस्या सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। सार्वजनिक यातायातमा बीपी राजमार्ग हुँदै सिन्धुलीको यात्रा गर्नुभएको छ भने तपाईलाई पक्कै थाहा होला, यो सडकमा यात्रा गर्दा दिशा पिसाब लागेमा तपाईले च्यापेर बस्नुपर्छ। किनभने पैसा कमाउने एकल मनसाय बोकेका सवारी चालकहरू सकेसम्म यात्रुले भन्ने बित्तिकै शौचालयमा रोकिदिँदैनन्। त्यसमा पनि सिन्धुलीका सडकमा यात्रा गर्दा त जिल्लामा भएको शौचालय अभावका कारण पनि यात्रुहरू समस्यामा परिरहेका छन्। यस्तोमा सिन्धुली जिल्लाको यात्रा गर्दा यात्रुहरूको आम समस्या नै शौचालयको अभाव बनेको छ। त्यसमाथि चाडबाडको मौकामा बढी कमाउन यो सडक भएर गुड्ने सवारीहरू एकलाई उछिनेर अर्को टिप फर्कन तीव्र गतिमा हुइकिने गरेका छन्। यस्तोमा यात्रुलाई दिशा पिसाबले च्यापेको भए पनि उनीहरू गाडी रोक्न मान्दैनन्, बरु झर्किने र रिसाउने गरेका छन्। समस्या केवल यति मात्र होइन, सिन्धुलीमा सार्वजनिक शौचालयको अभाव छ, जसका कारण कतिले समस्या सहेर यात्रा गर्नु परेको छ भने कोही बिरामी हुनेसम्मको जोखिममा पर्दै आएका छन्। तथापि यसको कसैलाई परवाह छैन। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
सिन्धुलीमा सार्वजनिक शौचालयको चरम अभाव। यात्रुलाई दिशा पिसाबले च्याप्दा झर्कन्छन् चालक। महिलालाई विशेष समस्या, सरोकारवाला मौन। बीपी राजमार्गको यात्रामा सिन्धुली जिल्लामा सडकको दूरी धेरै छ। चिसो हावापानी, शान्त माहौल अनि घुमाउरो सडकको यात्रा गर्दा सिन्धुलीमा अधिकांशले आनन्द महसुस गर्छन्। तर यो सडकमा यात्रा गर्ने यात्रुहरूको भने एउटा आम समस्या छ, त्यो हो शौचालयको अभाव। पूर्वको ताप्लेजुङदेखि मधेसका जिल्लाबाट यात्रु लिएर आउने अधिकांश सवारी साधन माइक्रो या मिनीबस हुने गरेका छन्। त्यसमा पनि यी माइक्रो र मिनीबसहरू दसैँदेखि छठसम्म बढी सक्रिय हुन्छन्। एकलाई उछिनेर अर्को टिप फर्काउन उनीहरूको दौडधुप भनी साध्य हुँदैन। तीव्र गतिमा हुइकिने यी सवारीमा यात्रा गर्नेहरूले भने प्रायजसो भनेको समयमा दिशा पिसाब गर्न पाउँदैनन्। यात्रुलाई दिशा पिसाबले च्यापेको भए पनि बस, माइक्रो वा अन्य सवारीले गाडी रोक्न मान्दैनन्, जसका कारण कतिले समस्या सहेरै यात्रा गर्नु परेको छ भने कोही यही कारणले बिरामी हुनेसम्मको जोखिममा परिरहेका छन्। तर यसको कुनै परवाह नगरी चालकहरूले गाडी हुइक्याएर यात्रुको स्वास्थ्यसहित समस्यामा लापरवाही गरिरहेका छन्। यसो हुनुको एउटा प्रमुख कारण हो सिन्धुलीका सडक छेउमा शौचालयको अभाव हुनु। यो अभाव अहिलेसम्म पनि कायमै छ। सिन्धुली जिल्ला भएर यात्रा गर्नेहरू सामु समस्या कतिसम्म छ भने बाटोमा दिशा पिसाब लाग्ला कि भनेर कतिले त पानी समेत पिउँदैनन्। विशेष गरी महिलाहरूमा यो समस्या साझा बनेको छ। दैनिक हजारौं महिला गाडीमा यात्रा गरिरहँदा उनीहरू धेरैलाई पिसाब फेर्नैका लागि समस्या हुने गरेको र पिसाबको पिरले पानी समेत नखाइकन यात्रा गर्नु परेको गुनासो गर्छन्। सहरका चोक चोकमा हुनुपर्ने सार्वजनिक शौचालय सिन्धुलीमा भने अभाव हुँदा यात्रुले सबैभन्दा बढी समस्या भोग्नु परेको छ। सिन्धुलीमा सार्वजनिक शौचालयको निकै अभाव छ। सडक सञ्जाल र सहरीकरणको विकास उल्लेखनीय रूपमा भएको भए पनि सर्वसाधारणलाई सहज हुने गरी शौचालयको निर्माण भने हुन नसकेको हो। मानिसको उल्लेखनीय जमघट हुने ठाउँमा सार्वजनिक शौचालय नहुँदा सर्वसाधारणले समस्या भोग्नु परेको गुनासो गरेका छन्। यति मात्र होइन, बनेका शौचालय पनि निकै फोहोर, अपाङ्ग मैत्री नभएका, महिला मैत्री नरहेका अनि बालबालिका र ज्येष्ठ नागरिक मैत्री र वातावरण मैत्री नभएको हुने गरेका छन्। अझ कतिपय शौचालयमा त महिलाले महिनावारीको समयमा प्रयोग गर्ने सेनिटरी प्याड व्यवस्थापन गर्ने सम्मको ठाउँ हुँदैन। तर यस्ता फोहोर र आधारभूत सेवा समेत नदिएका शौचालयले पैसा भने प्रति व्यक्ति 20 रुपियाँसम्म असुल्ने गरेका छन्।
यसरी सिन्धुलीमा सहरको विकास उल्लेखनीय हुँदै गए पनि सार्वजनिक शौचालयको विकास हुन नसकेको एक तथ्याङ्कले देखाएको छ। जिल्लाका स्थानीय तहले उपलब्ध गराएको तथ्याङ्क अनुसार जिल्लाभर 14वटा मात्रै सार्वजनिक शौचालय रहेको पाइएको छ। सडक र सहरको विकाससँगै त्यस ठाउँमा सर्वसाधारणको चहलपहल बढी हुने भए पनि सार्वजनिक शौचालय बनाउन धेरै पालिकाहरू तयार छैनन्। सिन्धुलीको सदरमुकाम क्षेत्रको केही ठाउँमा सार्वजनिक शौचालय भए पनि सबै ठाउँमा सार्वजनिक शौचालय नबनेको उनीहरूको गुनासो छ। अहिले पनि जिल्लाका धेरै ठाउँ सहरीकरणको रूपमा विकास भइरहँदा पनि सार्वजनिक शौचालय निर्माणतर्फ सरकारवाला निकायको ध्यान नपुगेको उनीहरू गुनासो गर्छन्।
सहरी एरियामा चाहिँ ठाउँ ठाउँ सिन्धुली बजार होइन, नगरपालिकाभित्र चाहिँ छ। अरू ठाउँमा सहरहरूमा नभएको कारणले स्थानीयहरूलाई निम्नवर्गहरूलाई अप्ठ्यारो हुन्छ। अनि अर्काको टोयलेट जान पनि गाह्रो अनि समस्या भएर छटपटाएर टाढाबाट पनि टोयलेट आउन धाउनुपर्छ। यस्तो समस्या भएको कारणले सबै ठाउँमा बनाइदिए उपयुक्त हुने थियो भन्ने मेरो विचार।
मानिसले दैनिक उमेर र तौल अनुसार 4 लिटरसम्म पानी पिउनु पर्ने डाक्टरहरू बताउँछन्। त्यो पनि पटक पटक वा सम्भव भएसम्म हरेक घण्टा थोरै थोरै गरेर पानी पिउन उनीहरू सुझाव दिन्छन्। तर सिन्धुलीको सडक भएर यात्रा गर्नेहरूका लागि भने यो असम्भव छ। पानी नपिउँदा हुने समस्या एकातिर छ भने पिसाब आउँदा समयमा पिसाब नफेरेर हुने समस्या पनि उत्तिकै छ। मूत्ररोग विशेषज्ञहरू समयमै दिसा पिसाब गर्नुपर्ने बताउँछन्। तर सिन्धुलीका सडकमा सार्वजनिक सवारी चलाउनेहरू यात्रुको परवाह नगरी गाडी कुदाउँछन्। कसैले रोक्न भने उनीहरू झर्किने र रिसाउने गरेको धेरै यात्रुको गुनासो छ। सार्वजनिक शौचालयले सहरी क्षेत्रको सरसफाई र स्वास्थ्यमा समेत महत्त्वपूर्ण प्रभाव पार्ने भए पनि त्यसको आवश्यकता पूरा हुन सकेको छैन। पछिल्लो समय सहरी क्षेत्रको विकास गुणात्मक हिसाबले बढिरहेकाले योजना अनुसार शौचालय निर्माण हुन नसकेको सम्बन्धित निकायले बताएका छन्। योजना बनाउने र सर्वे गर्दा गर्दै सहरीकरणको विकासले फड्को मार्ने गरेकोले माग अनुसारको सार्वजनिक शौचालय निर्माण गर्न नसकिएको कमलामाई नगरपालिकाको वातावरण तथा सरसफाई शाखाले बताएको छ।
एउटा आवश्यक ठाउँमा चाहिँ हाम्रो अत्यावश्यक ठाउँमा चाहिँ शौचालय छ। यद्यपि अब अहिले हामीले चाहिँ अब शौचालयको डिमान्ड, सार्वजनिक शौचालयको डिमान्ड अनुसार त्यो शौचालय पुगेको छैन। जस्तो अब हामीलाई चाहिँ ढुङ्ग्रेबास क्षेत्रमा एउटा तुरुन्तै सार्वजनिक शौचालय चाहिसक्यो होइन। अब चाहिँ त्यसपछि अब यो उसमा के अरे हाम्रो चियाबारी क्षेत्रमा त्यो चाहिँ अब यति ठुलो अब त्यो होटल व्यवसायीहरू धेरै नै भएको ठाउँ छ होइन, त्यहाँ धेरै गेस्टहरू पनि आउँछ, बसबाट आउने जाने। अब त्यहाँ पनि हाम्रो चाहिँ अहिलेको हामीले चाहिँ प्रायोरिटीमा परेको त्यो ठाउँमा पनि छ। अब यस्तै अहिले जुन ठाउँमा चाहिँ अलिकति बढ्ता देखिरहेको छ मान्छेको चाहिँ मोबिलिटी अलिकति धेरै हुने ठाउँमा जम्मा हुने चाहिँ धेरै धेरै जम्मा हुने ठाउँमा चाहिँ त्यसमा चाहिँ राख्ने कुरा छ। यद्यपि अहिले हामीलाई निकै नै गाह्रो परेको सङ्ख्या चाहिँ होइन यो, किनभने जहाँ बढ्ता भिड हुन्छ, जहाँ मान्छे जम्मा हुन्छ त्यो ठाउँमा चाहिँ सार्वजनिक शौचालय अहिले पनि छ।
मानिसको जीवनशैली र सरसफाइका लागि शौचालय आधारभूत आवश्यकतामा पर्दछ। यही मानिसको आधारभूत आवश्यकतामा पर्ने शौचालय बस पार्क छेउ, सरसामान किनमेल हुने चोक बजार लगायतका ठाउँमा आवश्यक पर्छ। तर तिनै ठाउँमा पर्याप्त शौचालय बनेका छैनन्। त्यसका लागि आगामी जिल्ला सभाबाट जिल्लाका व्यस्त चोक बजारमा सार्वजनिक शौचालय निर्माणका लागि आवश्यक पहल गर्ने सम्बन्धित सरकारवालाहरूले बताएका छन्।
हामी 26, 27 र 28 चाहिँ जिल्ला सभा हुँदैछ। जिल्ला सभामा सबै जिल्लाका सभासदहरू, नगरपालिकाका प्रमुख, उपप्रमुख, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष लगायत जिल्लाका सम्पूर्ण निकायका प्रमुखहरूलाई आमन्त्रण गरेका छौँ। त्यहाँ चाहिँ यो इस्युहरू सार्वजनिक स्थानहरूमा चाहिँ टोयलेट अभाव भएको कुराहरू, खड्किएको कुराहरूलाई चाहिँ हामीले चाहिँ उठाउँछौँ र चाहिँ प्रमुखज्यूले पनि यसलाई चाहिँ अलिकति संवेदनशील हिसाबले चाहिँ हेर्नको लागि अनुरोध गर्नुहुनेछ।
सार्वजनिक शौचालयले सर्वसाधारणलाई सेवा दिनुका साथै केही आम्दानी पनि गर्न सकिने भए पनि त्यसो हुन सकेको छैन। त्यसैले सर्वसाधारणको पहुँच पुग्ने ठाउँमा अपाङ्ग मैत्री, बाल मैत्री, ज्येष्ठ नागरिक मैत्री र महिला मैत्री सार्वजनिक शौचालय निर्माण गरी सम्बन्धित निकायले आम्दानी समेत लिन सक्नुपर्छ। कुरा केवल आम्दानीको मात्र होइन, जनता र यात्रुलाई सेवा दिनु पनि राज्यको कर्तव्य हो। यसका लागि सम्बन्धित सबै निकायले चासो दिन आवश्यक छ। खोज खबरका लागि सिन्धुलीबाट यम चौलागाईका साथमा पुष्कर खतिवडाको रिपोर्ट। हो, सिन्धुलीमा सार्वजनिक शौचालयको चरम अभाव छ, जसका कारण यात्रुहरू समस्यामा पर्दै आएका छन्। त्यसमा पनि महिलाहरू बढी पीडित छन्। पुरुष जस्तो सहज शौचालय उनीहरूले पाउँदैनन्। होटेल अगाडि रोक्दा बाहेक अन्यन्त्र महिलाले दिसा पिसाब फेर्न समेत पाउँदैनन्, जसका कारण उनीहरू दिसा पिसाब रोकेरै यात्रा गर्न बाध्य छन्। तसर्थ सिन्धुली प्रशासनसहित सिन्धुलीका हरेक स्थानीय तहले आफ्नो जिल्लाका सडकबाट दैनिक यात्रा गर्ने हजारौं यात्रुको बारेमा सोच्न आवश्यक छ। केवल सोच्न मात्र होइन, शौचालय बनाउनेतर्फ पनि ध्यान दिनुपर्दछ। साथै सवारी चालकले पनि यात्रुको समस्या बुझेर गाडी रोक्न आवश्यक छ।
हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।